Hello guys, good morning and namaste. Welcome to my Moktan Vlogs. आज चाहिँ म तपाईहरुलाई यो युकेको इस्टबोर्न टाउन सेन्टरबाट लन्डनको ब्लू वाटरसम्मको लागि लिएर जाँदैछु। आज चाहिँ अलिकति हामी एक्साइटेड छौँ। हामी मेरो दाइ यहाँ कृष्ण दाइ र म चाहिँ, किनभने आज चाहिँ दाइले टेस्ला गाडी हिजो अस्ति नै बुक गरिसक्नु भएको र आज चाहिँ हामी त्यो कलेक्ट गर्न जाँदैछौँ। सो अब आज चाहिँ हामी यहाँबाट ट्रेनमा जाँदैछौँ दुई भाइ। त्यहाँदेखि ट्रेनको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। र फाइनल्ली आज व्हाइट कलरको टेस्ला चाहिँ कृष्ण दाईको घरमा आउँदैछ। दाईलाई अब एकदमै धेरै धेरै बधाई छ दाईलाई। र सँगसँगै अब मलाई पनि एकदमै पर्सनली पनि एकदमै खुसी लागेको छ, किनभने नेपालबाट आएर दाइले चाहिँ यस युके आएर एउटा छोटो समयमा पनि सबै कुराहरूको एकदमै सबै टक्कटुक्क मिलाइसक्नु भएको छ। 2025 चाहिँ दाइको लागि एकदमै फलदायी रहेको जस्तो लागेको छ। र अब टक्कसँगले हिजो चाहिँ हामी गेटविक एयरपोर्टमा गएर चाहिँ टेस्लाको टेस्ट ड्राइभ पनि गऱ्यो, एकदमै बवाल लागेको थियो। सो यस्तै छ साथीहरू, बिहानैको मौसममा अब हामी तल ब्रेकफास्ट गरेर दाजुभाइ चाहिँ टक्क ट्रेनमा चढेर ब्लू वाटरको लागि निस्किनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, इन्जोय the video guys. दिन पनि अब आज टेस्ला लिन जाने भएर होला यस्तो दामी खुलेको होइन, एकदमै क्या एक्साइटेड खालको छ नि त वेदरै। बाहिर हेर्नु न यस्तो चट्ट बिहानै युकेमा अब यस्तो घाम लाग्नु भनेको चाहिँ बाबाले ठुलो कुरा हो क्या। हेर्नु न सर कस्तो दामी लागेको छ घाम पनि। त्यो सँगै तपाईँहरूले अब चाहिँ यहाँनिर समर लागिसकेको महसुस गर्न सक्नुहुनेछ, किनभने यहाँ फुलहरू फुल्न थालिसकेको अवस्था छ, सुरुवात भइसकेको छ फुलको यहाँनिर। युके आएको पनि अब ठ्याक्कै एक वर्ष भइसकेको अवस्था छ। प्रगति चाहिँ के भयो त युके आउँदा भन्दाखेरि मोटाइयो क्या अलिकति। 73 केजी हुँदाखेरि आएको युके नेपालबाट, अहिले चाहिँ भयो ठ्याक्कै 80 केजी। यात्रा चाहिँ तर आज दाजुभाइको अलिकति ट्रेनमा धेरै नै लामै हुन्छ जस्तो छ, 2 घन्टा प्लसै देखाएको छ इस्टबोर्नबाट। अब हेरौँ कस्तो हुन्छ यात्रा। एकदमै यहाँको ट्रेनको यात्रा चाहिँ अलिक झ्याउ चाहिँ झ्याउ हुन्छ क्या युकेको चाहिँ, डिलेहरू भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। 8:33को चाहिँ हामी ट्रेन चढ्ने प्लानमा हिँडिरहेको छौँ। त्यसो गर्दा उहाँ 11, 11:30तिर पुगिन्छ भनेर देखाएको छ। अब त्यहाँनिर कलेक्ट गर्ने टाइम चाहिँ 11 बजेको छ। सो हामी पुग्छौँ होला टाइममै। युकेमा चाहिँ हेर्नु है साथीहरू, खालि यस्तै चुच्चो घरहरू प्रायः माथि घडी यही टाइपको मात्र हुन्छ है धेरै चाहिँ। सफा चाहिँ एकदम ठिकै छ, सफाइ छ यत्तिको। अब नेपाल हेरेर त धेरै नै सफा हो, तर त्यस हामीले सोचेको जतिको त्यस्तो सफा पनि छैन सानो त। घरहरूको डिजाइन त अब यस्तै त हो, सेम। घरहरू चाहिँ नेपालमा भन्दा नराम्रो हुन्छ खासमा युकेमा, तर यो एकदम एउटै साइजको मिलाएर बनाएर मात्रै हेर्दाखेरि चिटिक्क देखिएको, भित्रको डिजाइनहरू चाहिँ खासै गतिलो हुँदैन यहाँको। साथीहरू युकेमा यो दुईपट्टि नै पार्किङ गरेर राखेको छ होइन गाडीहरू, हेर्नु है, यता पनि पार्किङ यता पनि पार्किङ गरेर राखेको छ होइन। तै पनि अब गाडी यहाँ बिचमा मजाले कुदिरहेको छ क्या। यहाँ यस्तो ड्राइभिङको चाहिँ यस्तो अन्डरस्ट्यान्डिङमा यिनीहरूले ड्राइभ गर्छ नि, कसैलाई त्यस्तो साह्रो हतारै छैन भन्दा नि हतार त हुन्छ, र पनि अब यहाँ हतारै गर्नै पाइँदैन कि, एकदम रुल्समा बसेर गर्नुपर्छ, सबै कुरा कुदाउनुपर्छ, नभए सिधै फाइन आइहाल्छ घरमा। त्यही भएर हेर्नु न, अब यता पनि पार्किङ छ, उता पनि पार्किङ गरेको छ, बिचमा सानो रोड छ, त्यसमा पनि मजाले उनीहरूले यस्तो जामसाम नभई कुदाइराखेको हुन्छ क्या। यो चाहिँ मलाई युकेमा सबैभन्दा बेस्ट लागेको पार्ट नै यही हो क्या। यो पार्किङ गर्ने एरियाहरू पनि टक्क छुट्याइदिएको हुन्छ।
यस्तै छ साथीहरू, घाम त लागेको छ र पनि चिसो चाहिँ चिसो छ। मैले चाहिँ तर आज भित्र हाइनेक र एउटा आउटर मात्रै लाएर हिँडेको छु, हल्का चिसो चिसो चाहिँ फिल भइरहेछ। मैले चाहिँ आज अलिक पातलो लाएर हिँड्नुको कारण चाहिँ अब गएर ठ्याक्क ट्रेनमा बसिहालिन्छ, ट्रेनमा त तातो हुन्छ, अनि उहाँ सोरुममा गाडीमा पुगेपछि त्यहाँबाट फेरि गाडीको गाडी हिँडिन्छ। त्यही भएर मैले चाहिँ खास बाक्लो लुगा नलाउनुको कारण त त्यो हो, तर चिसो चिसै हुन्छ जस्तो छ। ल चेस दाइ,
चेस दाजुभाइको टेस्ला लिने दिन होइन।
अब दाजुभाइ चाहिँ टक्क इस्टबोर्न टाउनबाट 2 घन्टाको ट्रेन चढेर टेस्ला सोरुम ब्लू वाटरमा निस्किसकेको जस्तो छ। सम्पूर्ण कुरा भइसक्यो होइन त,
भइसक्यो, घर गाडी ल्याउने मात्रै बाँकी हो।
हिजो टेस्ट ड्राइभ गरिहाल्यो होइन। कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
मलाई खासै अलि बुढो भइगयो, खासै एक्साइटमेन्ट त छैन, र पनि अब 70को स्पिड हान्न पाइयो भने चाहिँ मजा आउला भरे।
ल भरे अब एकचोटि सट्ट सेतो टेस्लामा चढ्दा झन् बवाल मजा आउँछ होला होइन त। ल अब हामी चाहिँ भिडियो लास्टसम्मै बनाउँछौँ आज चाहिँ हामी है, ट्रेनमा चढेकोदेखि लिएर त्यहाँ किनेकोदेखि लिएर होइन सब बनाउँछौँ। ल गाइज, हामी चाहिँ अब एकैचोटि see you in Tesla showroom.
ल ओके।
Eastbourne train स्टेसनमा हामी छिरिसकेको अवस्था छ। अब हामी यहाँबाट ब्लू वाटर के भन्ने पो थियो, ग्रिन हिची,
ग्रिन हिटी टिकट कहाँ गर्ने?
ऊ यहाँ पर। यहाँबाट अब हामी टिकट काटेर सर जाँदैछौँ। गर्नु त दाइ टच टु स्टार्टमा।
First to start.
अब त्यहाँ माथि सर्च गर्नु त उयो ए टु जेडमा। अब त्यहाँनिर ग्रिन हिची GREEN ऊ यहाँ होइन हो,
होइन, ब्लू वाटर भन्दा पनि हुन्छ। GREEN
IT
HI
green हिची ऊ त्यही हो, त्यही हो नि होइन, वान वे।
ए होइन होला।
ल सच। ल अब चाहिँ हामी प्लेटफर्म नम्बर 1 मा आइसकेको अवस्था छ। यही हो जस्तो छ है दाइ, यो कहाँको हो? ल यही ट्रेन जस्तो छ। युकेको ट्रेन चाहिँ साथी हो यस्तै छ है, थोत्रे एकदम पुरानो। अन टाइम 8:23, 8:33 भयो लुइस भिक्टोरिया अन टाइम। साथी हो विदेशमा त यो तरिकाको हातमा बोको कपकी कप खायो। जिन्दगी त यस्तै छ है साथीहरू। ल हामी चाहिँ अहिले चाहिँ टक्कसँगले ट्रेनमा चढिसकेको अवस्था छ। युकेको पहाड चाहिँ यस्तै है साथी हो, गाउँ चाहिँ यस्तो हुन्छ युकेमा। नेपाल र युकेको पहाड यस्तो छ। ल फरक हेर्नु। अहिले चाहिँ हामी ठ्याक्कै यो हेवार्ड्स हिथ भन्ने ठाउँमा आइपुगेको छ। ल दाइ अब हामी यहाँबाट लन्डन ब्रिजको ट्रेन चढ्दैछौँ सर्रसँगले। सिटको खोजीमा छौँ हामी, एउटै पनि खाली छैन त सिट त दाइ। ल अहिले चाहिँ हामी दाजुभाइ टक्कैसँगले लन्डन ब्रिजमा आइपुगिसकेको छौँ।
ग्रिन हिटीमा होइन, पुगेको छैन।
ग्रिन हिची पुगेको छ, लन्डन ब्रिजमा छौँ। अब यहाँनिर एकछिन पर्खिसकेपछि चाहिँ हामी टक्कसँगले ग्रिन हिचीको लागि 10:18 छ, अहिले 10:05 हुँदैछ, अझै 13 मिनट छ, चौथो ट्रेन छ। सो अब हामी एकछिन यहाँ वेट गर्छौँ। सो 10:18 चाहिँ हामी ग्रिन हिचीको लागि चढ्दैछौँ।
यसको यात्राबाट चाहिँ 5 मिनट जतिमा अब पुगिहालिन्छ हामी सर्टी टेस्ला सोरुम।
जाँदैछौँ होइन।
ल हामी चाहिँ अहिले ठ्याक्कै यो shopping centre blue water shopping सेन्टरभित्र छिरिसकिएको छ। यहाँ चाहिँ बबाल खाने ठाउँहरू छ। ब्लू त यता रहेछ। बबाल।
यता हुनुपर्छ भयो, यहाँ सोधिहाल्छु ल म एकछिन।
ल हामी चाहिँ टेस्ला सोरुम चाहिँ आइसकेको अवस्था छ। दाइले हेरेको गाडी चाहिँ यही सिकेभी सिकेसी।
GJ25 CKB है त, ए CKC GJ25।
यिनीहरूले कहाँ नम्बर प्लेट टाँसिदिइसकेको हुँदो रहेछ नि त।
गाडीमा हेर्नु नम्बर के
GJ25 CKC भनेपछि यही लाइनमा आउनुपर्छ है।
CKC, यो ठुलो why line होइन, के भनेको CKC Tesla रहेछ। GJ25 CKC, यो त सब वाइ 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 छ त। ऊ त्यहाँ पर एउटा रहेछ
यिनीहरूले बुक गरेपछि नै नम्बर प्लेट टाँसिदिइसकेको हुँदो रहेछ नि।
GJ25, यो त वाइ हो फेरि मोडल भयो CKC।
यहाँको भ्यू चाहिँ यस्तो छ है माथि, बवाल दामी लाग्यो मलाई भ्यू चाहिँ माथिको।
यहाँबाट हो
हामी चाहिँ आइपुगिसकेको अवस्था छ। गाडी सर्चमा छौँ। यहाँ चाहिँ अब नेपालको जस्तो यो देखाउने पर्ने हुँदैन, आफैले सर्च गर्नुपर्ने रहेछ। ल फाइनल्ली गाडी भेटिएको अवस्था छ है। ल
यो गाडी कस्तो लाग्यो तिमीलाई?
किन दाइ?
25 टेस्ला CKC होइन,
दाइ यहाँ पुरा जाँच गर्नु छ। दाइको चाहिँ यहाँ GJ25 CKC। Oh my God,
यो त नमिल्ने रहेछ।
तपाईँको त्योबाट अब
भेहिकल हेर्ने मात्रै रहेछ। ल कस्तो लाग्यो तिमीलाई यो भेहिकल? ठिक छ?
ठिक छ नि।
अर्को अनलक भन्छ यहाँबाट
त्यो
के भयो,
छैन, बत्ती बलेको छैन।
बलेन है, यहाँबाट हाल्ने रहेछ।
कस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ ठिक लाग्यो, ठिक छ त्यही त हो।
अब दाजुभाइ यहाँबाट सर र आज लन्डनको एकदम टुर हानेर ल टेस्ला ब्रान्डको मोडल 3 चाहिँ हजुर दाइले दाइको नाममा पारिसक्नु भएको छ।
अरू
त्यो हिजो पनि त्यो के भन्छ तपाईँको एप्सबाट नभएको होइन?
यहाँबाट के हुन्छ छैन।
ल यही हो है दाइले लिनुभएको गाडी चाहिँ बवाल दामी छ।
टेस्ला
नयाँ न्यू ब्रान्ड अब टेस्ला बवाल छ।
ठिक छ नि त,
ल तपाईँ के स्क्रचहरू छैन चाहिँ अब हामीले यहाँ पार्किङमा भेटिसकेको अवस्था छ।
त्यो स्क्रचहरू।
पिकअपको लागि चाहिँ आजको चाहिँ यहाँ बाहिर राखिदिएको हुँदो रहेछ। दाइले आफ्नो गाडीको सब हेरिसक्नु भएको छ, दुई भाइले हेरिसक्यो। अब यहाँ के गर्नु पर्यो?
अब यहीँ आइज भनेको छ एकचोटि।
यसले अब यहाँ के दिन्छ, चाबी साबी हस्तान्तरण दिने होला नि के के।
चाबी साबी हस्ता
ल हेरौँ न यस्तोमा यहाँ त हेर्नुहोस् जस्ट यतिको कस्टमर चेक इन पोइन्ट भनेको छ, अरू केही खास छैन। ल दाइ चढ्नु भइसकेको अवस्था छ ड्राइभिङ सेक्सनमा। अब यस्तो छ यहाँ सिस्टम पनि। आमा
कि प्लेस भनेको छ, कि सेटअप
ओ my God.
यहाँ राख्ने रहेछ। सम्म जम्मा छ ब्याट्री, कसो गर्नु त म
ए अनि त चार्ज गर्नु एकछिन बरु गर्नुपर्छ कि के हो? कति माइलको छ? 26।
कहिले त कति पुग्छ र खै।
चार्ज चाहिँ एकदमै थोर छ त।
ठिक हो, मिल्छ होला।
यही गर्न मिल्छ होला नि चार्ज कि के छ?
अब
हामी चाहिँ अहिले टेस्लाभित्र छिरिसकेको अवस्था छ। यहाँनिर सेटिङहरू हुँदैछ, दाइले यहाँ चेक जाँच गर्नुहुँदैछ। लाइट लेफ्ट राइट कसरी गर्ने, के के छ यसमा सिस्टम।
के छ के बुझेको भए पो मरिजाउँ।
अब बिस्तारै थाहा हुन्छ। अब यो त कति धेरै रहेछ के के हो के के बिस्तारै थाहा हुन्छ। यहाँनिर बाहिर सबै टेस्लाहरू एकदम आज डेलिभरको लागि एकदम उ छ। अब चाहिँ हामी दाजुभाइ छिरिसकेको छ टेस्ला। अब हामीलाई कम्पनीले जिम्मा लाएर उनीहरू अब आफ्नो काममा लागिसकेका छन्।
घरतिर लाग्यो होइन,
अब यसको बारेमा खासै मलाई त झन् छँदै छैन, दाइलाई पनि इलेक्ट्रिकको बारेमा थाहा छैन, त्यसमा पनि अब टेस्लाको बारेमा झनै थाहा छैन।
खासै नलेज छैन हामीलाई, थाहा छैन।
जस्ट हिजो हामी गइयो, टेस्ट ड्राइभ गरियो, अनि अलिअलि यसो हेर्दाखेरि कुदाउनसम्म चाहिँ जस्ट मजा लागेको छ।
यही रहेछ क्या र चाहिँ यो हो नि त चाबी चाहिँ यही हो है।
त्यो होइन यसको
अब यो एटिएम कार्ड जस्तो छ।
यो चाहिँ यहाँ राखेपछि अब यो स्टार्ट गर्न सजिन्छ। कतिवटा दिएको छ? दुईवटा।
दुईवटा चाबी छ, एउटा गोजीमै राखौँ।
ल दुईवटा चाबी दिएको छ। अब फर्स्टमा चाहिँ सिट बेल्ट हालौँ। सिट बेल्टमा हालौँ।
चार्जिङ अनि यहाँ खोज्नु मिल्छ होला नि त चार्जिङ पोइन्ट त। कता जाऊ भने यसले हामीलाई
यहाँ भित्र भनौँ
control, schedule, safety, software, navigation, Krishna C अरे आइसकेछ नि त सबै।
आइसकेछ।
ब्लुटुथ अपग्रेड, यो अफ गर्नु।
यो अफ गर्नु एकछिन।
अहिले हामीलाई गाडी यहाँ छ, सब ठिक छ अरू होइन।
सबै ठिक छ।
अनि एडजस्टमेन्ट, यो के हो, सेटिङ अप कि यस्तो हुँदो रहेछ। सेटअप के भयो, Location, near by charging station कहाँ छ त? यही हो, 0.1 माइल।
त्यही हो। कताबाट देखायो त?
अब हिँड्ने जतासुकै देखाएको छ।
ल अब सर टेस्ला
ल है, यो त कता पो थिच्ने हो फेरि?
ल लाग्यो है। साइड लाइट
साइड लाइट त कता पो थियो, यता छ होइन। जाने कता हो भइरहेको छु फेरि म, कताबाट हो त?
यहाँ त बन्द छ कि? ए यहाँ छ, यतै हो त।
एक्जिट
यहाँबाट एकचोटि
हान्ने एउटा हो।
यहीँ यतै भन होइन, भित्रै भन होइन र त्यसले
चार्जिङ कहाँ छ त अनि पोइन्ट चाहिँ? खै भित्रै भने जस्तो लाग्यो। उता पल्लो छेउमा पनि हो कि एक्जिट जाने?
जाउँ न त। ल अब चाहिँ हामी टेस्ला लिएर लगभग सकिएको छ।
यहाँ त छैन चार्जिङ।
टेस्लाको सम्पूर्ण काम सकिएर चार्ज चाहिँ अलिकति कम रहेछ र चार्जिङ पोइन्टमा हालेर अब हामी चाहिँ यहाँ यसो हल्का खाजा खाने यताउति कामसाम गर्ने भनेर निस्केको छौँ।
ए यहाँ त मैले उ हालेको
अरे दादा अर्डरमा पर्खेको पर्ख्यो भयो। ल अब चाहिँ फाइनल्ली दाई र भाइ चाहिँ टेस्ला लिएर
हिँडेको अवस्था होइन।
यो blue water shopping centre Tesla सोरुमबाट चाहिँ अब हामी निस्किसकेको अवस्था छ। यहाँनिर घरको एड्रेस हानेर हामी अगाडि बढिसकेको अवस्था छ। हल्का पानी परेको चाहिँ एकदम यो फेरि राम्रो अरे नि त, हिँड्ने निस्किने बेलामा पानी पऱ्यो भने चाहिँ एकदम राम्रो भन्छ। ल शुभ पनि भयो, टक्क अब हामी निस्किसकेको अवस्था छ। ल आजको भिडियो यस्तै भयो, सम्पूर्णलाई धन्यवाद। Bye bye, see you.